नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, भिजिट भिजा प्रकरणले संसद बैठक प्रभावित बनिरहेको लामै समय भइसक्यो। सरकारले यो प्रकरणको छानबिन गर्न भन्दै समिति समेत गठन गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भने सरकारले बनाएको समितिको औचित्य नरहेको भन्दै उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेका छन् र त्यही माग राख्दै दुवै पार्टीले संसद बैठक समेत अवरोध गर्ने अनि बहिष्कार गर्ने क्रम अहिलेसम्म पनि जारी छ। रासोपाले संसद बैठकमा पहिला आफ्ना कुरा राख्ने अनि बहिष्कार गर्ने गरेको छ। राप्रपाले समेत यस्तै गरिरहेको छ। विपक्षी दुई दलले यसरी अवरोध जारी राखेको भए पनि सभामुख देवराज घिमिरेले भने निरन्तर बैठक सञ्चालन गर्दै आएका छन्। सुरुमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेत भिजिट भिजा प्रकरण छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडानमा थियो। तर माओवादीले सरकारसँग दुई बुँदे सहमति गर्दै संसदको अवरोध हटाउने निर्णय गरेपछि सत्तारूढ दल र सभामुखले राप्रपा र रासोपालाई पेलेरै अघि बढ्ने निर्णय गरेका थिए। त्यसैअनुसार अहिले संसद बैठक चलिरहेको छ। रासोपा र राप्रपाको अवरोधको बीचमा आगामी आर्थिक वर्षको बजेट संघीय संसदबाट पारित भइसकेको छ। दुई दलको अवरोध र विरोधका बीचमा अघिल्ला वर्षमा जसरी बजेटमाथि छलफल हुन्थ्यो त्यसरी यो वर्ष भने हुन पाएन। हुन त बजेटमाथिको छलफल कर्मकाण्डी मात्रै हुने गरेको छ। छलफल हुने तर छलफलमा उठेका विषयवस्तु सम्बोधन नहुने भएकाले कर्मकाण्डी छलफलको आरोप समेत लाग्दै आएको छ। सत्तारूढ दल यो बीचमा महत्त्वपूर्ण विधेयकहरू समेत अघि बढाउने तयारीमा छन्। निजामती कर्मचारी विधेयक संसदबाट अघि बढिसकेको छ। त्यस्तै विद्यालय शिक्षा विधेयक पनि चालु अधिवेशनबाटै पारित गर्ने तयारीमा सरकार रहेको छ। त्यसबाहेक भूमि सम्बन्धी विधेयक सरकारले यही अधिवेशनबाट पारित गर्ने तयारी गरेको छ। यद्यपि यो विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेस नै असन्तुष्ट बनेपछि बुधबारको बैठकको कार्यसूचीबाट भने हटाइएको थियो। यसरी संसदमा विधेयकहरू अघि बढिरहेका बेला रासोपा र राप्रपा भने आफ्नो अडानमा कायमी देखिएका छन्।
देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपले गर्दा धेरै ठूलो धनजनको क्षति भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्न चाहन्छ। यस्तै सभामुख महोदय, हिजो मिति 2082 3 महिना 23 गते सोमबारका दिन जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 5 ठुलो ह्याकका पाटनमा चट्याङ लागेर जुम्लाका 6 जना किसानका 197वटा भेडाहरू मरेका छन्, जसको न्यूनतम आर्थिक क्षति 40 लाख बराबरको रहेको छ। सोही चट्याङ लागेर जुम्ला सिजा गाउँपालिकाका वडा नम्बर 5 का 51 वर्षीय धनबहादुर रावतको गम्भीर घाइते भएका छन्। सभामुख महोदय, भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ, तर सरकारले सुने पनि नसुने झैँ गरेको छ। सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ।
राप्रपा र रासोपाले संसदमा अवरोध गर्दै विरोध गरिरहेको भए पनि सरकार भने उनीहरूलाई वास्तै नगरी अघि बढिरहेको छ। यही बेलामा अहिले रासोपामाथि अर्को सङ्कट आइलागेको छ। रासोपा सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा गएकाहरू नेपाल नफर्केको आरोप लगाएका थिए, जसलाई प्रधानमन्त्रीको सचिवालयले खण्डन समेत गरिसकेको छ। त्यसबाहेक संसदमै समेत एमाले सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको आरोप पुष्टि गर्न चुनौती समेत दिइरहेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले त बिना आधार आरोप लगाइएको विषय संसदको रेकर्डबाटै हटाउन माग समेत गरेका थिए। तर सभामुख देवराज घिमिरेले भने यसप्रति धेरै चासो दिएका छैनन्, बरु रासोपाको आरोप खण्डन गर्ने अवसर सत्तारूढ दललाई दिने गरेका छन्। मंगलबारको बैठकमा रासोपा सांसद सोभिता गौतमले प्रधानमन्त्रीको स्पेन भ्रमणका बेलामा समेत मानव तस्करी भएको आशय सहितको अभिव्यक्ति दिएपछि तत्कालै एमाले प्रमुख सचेतकलाई सभामुखले बोल्नका लागि समय दिएका थिए। समय पाएपछि बर्तौलाले तत्काल रासोपाले लगाएको आरोपको जवाब समेत फर्काएका थिए। तर मन्त्रीले जवाफ दिनुपर्ने विषयमा सांसदहरूले जवाफ फर्काएको भन्दै माओवादी केन्द्रले आपत्ति समेत जनाएको थियो। मंगलबारको यस्तै दृश्य बुधबार पनि दोहोरिएको छ। रासोपाले बुधबार भने प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएको टोलीमा रहेका सदस्यहरू नेपाल नफर्केको आफूहरूले नभनेको दावी गरेको छ। रासोपा सांसद सोभिता गौतमले भिजिट भिजा प्रकरणमा संलग्नहरूमाथि छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्न रासोपाले माग गरेको भए पनि सरकारले नसुनेको आरोप लगाएकी छन्।
हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू समेत एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो।
रासोपाले यसरी सरकारमाथि आरोप लगाएपछि एमाले सांसदहरू भने रिसले चुर देखिएका छन्। बुधबारकै संसद बैठकमा एमाले सचेतक सुनिता बरालले आधार बिना आरोप लगाइएको भन्दै रासोपा सांसदहरूको आलोचना गरेका छन्। तर उनले रासोपालाई जवाफ दिने बेलामा भने सांसदहरू बैठक बहिष्कार गरेर बाहिरिसकेका थिए। रासोपाले आफ्ना कुरा राख्ने अनि बैठक बहिष्कार गर्ने काम गरिरहेको भन्दै सभामुखसँग यसअघि सांसदहरूले हार गुहार समेत गरिरहेका छन्। तर रासोपाको माग सम्बोधन गर्ने विषयमा सभामुख घिमिरेले छलफल भने गरेका छैनन्, जसका कारण रासोपाले सहज रूपमा बैठकमा सहभागी हुने अवसर समेत पाएको छैन। बुधबारको प्रतिनिधि सभा बैठकमा एमाले सचेतक सुनिता बरालले संसद अफवाह फैलाउने ठाउँ नभएको बताएका छन्। उनले संसद गलत कुराको प्रचार गर्ने ठाउँ नभएको भन्दै गलत टिप्पणी गर्ने र कुनै कुरा धैर्यतापूर्वक सुन्न नसक्ने ठाउँ संसद नभएको जवाफ रासोपालाई फर्काएका छन्। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै नभई राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले स्पेन भ्रमणमा गएको उनको दावी छ। सांसद बरालले रासोपा सांसदहरूलाई बोल्दा हेक्का पुर्याएर बोल्न र भाषा र परिभाषाको ज्ञान सिकेर आउन समेत भनेकी छन्। यसअघि समेत रासोपा सांसदहरूलाई अन्य दलका सांसदहरूले संसदमा केटाकेटीपन देखाएको आरोप लगाउने गरेका छन्। एमाले सचेतक बरालले समेत त्यस्तै प्रकृतिको आरोप रासोपा सांसदहरूमाथि लगाएका छन्। रासोपालाई जवाफ फर्काउन काङ्ग्रेस समेत अग्रसर देखिएको छ।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ, तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु।
संसदमा यसरी सवाल जवाफ भइरहेका बेला गृहमन्त्री रमेश लेखक समेत यसैमा मिसिएका छन्। उनले भिजिट भिजा प्रकरणका बारेमा रासोपाले प्रश्न उठाइरहेका बेला सभापति रवि लामिछानेमाथि समेत अर्को आरोप लगाइदिएका छन्। उनले सभापति लामिछाने समेत भिजिट भिजामै अमेरिका गएको र उतै लुकेर बसेको आरोप लगाएका छन्। सभापति लामिछाने आफैले भिजिट भिसाको दुरुपयोग गरेको र उनको दलका सांसदहरूले नैतिकताको विषय उठाउन नमिल्ने गृहमन्त्री लेखकको तर्क छ। मन्त्री लेखकले प्रधानमन्त्रीसँग गएका मानिसहरू उतै बसे भन्ने विषय रासोपाले उठाइरहेको भए पनि त्यसमा सत्यता नरहेको समेत दावी गरेका छन्। उनले संसदमा विचार राख्दा जिम्मेवार भएर मर्यादित ढङ्गले प्रस्तुत हुनुपर्ने समेत बताएका छन्। प्रधानमन्त्रीको भ्रमणमा जाने व्यक्तिहरूका बारेमा मन्त्री परिषदले निर्णय गर्ने भएकाले को को व्यक्ति गए भन्ने विषय सार्वजनिक हुने समेत उनको तर्क छ। रासोपा सभापति रवि लामिछाने कुनै समय अमेरिकाको भिजिट भिजामै अमेरिका गएको र पछि अमेरिकाको नागरिकता लिएर बसेको विषय सुनेको उनले बताएका छन्। भिजिट भिजामा गएर लुकेर बस्नु दुरुपयोग रहेको उनको आरोप छ। त्यसरी लुकेर बसेका लामिछाने आफैले अहिले नैतिकताको कुरा गर्न नमिल्ने गृहमन्त्री लेखकको दावी छ।
सम्मानीय प्रधानमन्त्रीजीको औपचारिक रूपले विदेश भ्रमण हुँदा उहाँको प्रतिनिधिमण्डलमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर मात्रै जान्छ, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्रीजीसँग विदेश जानुभएको छ भने लिस्ट हुन्छ। म कृपा गरेर मान्य सदस्य साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन भने यस्ता कल्पनामा अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पनि पुगिँदैन। मैले यति आग्रह गरेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधि मण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ। यति भन्दै गर्दा मैले नचाहिकन अर्को एउटा जिज्ञासा राख्नुपर्ने भयो परिस्थितिले। साथीहरूले जो साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बीचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ।
गृहमन्त्री रमेश लेखक मात्र होइन, काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले समेत रासोपा सभापति रवि लामिछानेमाथि त्यस्तै आरोप लगाएका छन्। उनले आफै भिजिट भिजामा अमेरिका गएर लुकेर बस्ने रवि लामिछाने नेतृत्वको रासोपाले नैतिकताको विषय उठाउन नमिल्ने बताएका छन्। काङ्ग्रेस प्रमुख सचेतक घिमिरेले रासोपाका अन्य नेताहरूमाथि समेत प्रश्न उठाएका छन्। तर घिमिरेले रासोपा सांसदहरूमाथि आरोप लगाउँदा उनीहरू भने बैठक बहिष्कार गरेर बाहिरिसकेका थिए। त्यसो त रासोपा र काङ्ग्रेसका बीचमा सुरुदेखि नै आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ। रासोपा स्थापना भएपछि तुलनात्मक रूपमा काङ्ग्रेससँग राम्रो सम्बन्ध छैन। यो बीचमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग रासोपाले सत्ता सहकार्य नै गरेको थियो। पछि काङ्ग्रेसले आफूलाई प्रधानमन्त्रीको अफर गरेको दाबी सभापति लामिछानेले गर्ने गरेका छन्। तर काङ्ग्रेस नेताहरू भने सभापति लामिछानेको दाबी हावादारी रहेको टिप्पणी गर्ने गरेका छन्। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपसहित संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग काङ्ग्रेसले नै अघि सारेको थियो। त्यसै अनुसार समिति गठन भएर लामिछानेमाथि छानबिन गर्न समितिले निर्देशन नै दिएको थियो। काङ्ग्रेस र रासोपाको यस्तै सम्बन्धका कारण अहिले समेत आरोप प्रत्यारोपमै केन्द्रित भइरहेको छ।
भिजिट भिसामा सबै मान्छेहरू जान्छन्। स्वयं उहाँहरूकै अध्यक्ष रवि लामिछाने भिजिट भिसामै अमेरिका जानुभएको र भिजिट भिसामा अमेरिका गएर त्यहाँबाट नागरिकता लिनुभएको। यो प्रकरण यो आज चलेको, आज माननीय रमेश लेखक गृहमन्त्री भएर चलेको अभ्यास होइन, लामो समयदेखि चल्दै आयो। यो अभ्यास बिल्कुल कानुन सम्मत छैन र यो ठिक बाटो होइन, तर पनि यो अभ्यास नेपालमा चल्दै आएको हो र त्यसैलाई बहाना बनाएर आज जुन ढङ्गले संसद बहिष्कार र लाञ्छित गर्ने काम, कसैलाई लाञ्छित गर्ने काम भइरहेको छ, यो सरासर आपत्तिजनक छ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। म एउटा कुरा यहाँ अभिव्यक्त गर्न चाहन्छु। झन्डै एक वर्ष अगाडि रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले हिमालयन टिभीमा टीकाराम यात्रीलाई एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको छ, नेपाल पनि भारतीय टेरिटोरीमा पर्ने भएको हुँदा नेपालले पनि भारतको प्रभुत्वलाई स्वीकार गर्नुपर्छ। नेपाल पनि भुटान जस्तै नेपालको एउटा के भारतको एउटा अधीनस्थ राष्ट्रको रूपमा रहनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो भनेर उहाँले एउटा इन्टरभ्यूमा, उहाँकै महामन्त्रीले इन्टरभ्यूमा भन्नुभएको कुरा हो। सार्वजनिक रूपमा भन्नुभएको कुरा हो, कुनै लुकेर भनेको कुरा, कुनै व्यक्तिगत रूपमा भनेको कुरा होइन। यो भारतीय राजदूतसँगको भेटघाटपछि त्यसमा स्वयं तत्कालीन सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री मुकुल ढकाल साथमा हुनुहुन्थ्यो। उहाँले भनेअनुसार र उहाँहरू बाहिर निस्किएपछि यो कुरा डाक्टर स्वर्णिम वाग्लेले अभिव्यक्त गर्नुभएछ त्यही, र त्यो कुरा बाहिरिएको छ। त्यो मात्रै कुरा होइन, एकछिनलाई मानौ मुकुल ढकालले झुटो पनि बोल्नुभयो होला, तर स्वयं डाक्टर स्वर्णिम वाग्लेले मुनरो डक्ट्रिनको व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो? यो सम्मानित सदनलाई जानकारी गराउनु पर्यो। के प्रसङ्गमा मुनरो डक्ट्रिनको व्याख्या गर्नुभएको छ उहाँले, नेपालको सन्दर्भलाई जोडेर? त्यो कुराको व्याख्या चाहियो। म सम्माननीय सभामुख मार्फत यो कुरा प्रश्न गर्न चाहन्छु र त्यसको जवाब चाहियो। अहिले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक होइन। नेपालको इतिहासमा कहिल्यै पनि, इतिहासमा धेरै देशहरू अर्काको अधीनस्थ भए, तर नेपाल एउटा यस्तो देश हो जो कहिले पनि अर्काको अधीनस्थ हुनु परेन। र त्यो देश सार्वभौम सत्ता सम्पन्न मात्रै होइन, एउटा ऐतिहासिक धरोहर लिएर बाँचेको छ। त्यो देशप्रतिको जुन लाञ्छना छ, यो के सही छ? राष्ट्रको यत्रो सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ताका विषयमा एउटा सम्मानित सदस्य सदनका सदस्यले यस्तो अभिव्यक्त गर्दा सरकार के बेखबर छ? सरकारलाई यस कुराको जानकारी छैन। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्थ्यो, अहिले निस्किनु भएको छ क्यारे, म उहाँलाई सुनाउन चाहन्थेँ। यदि सरकारलाई यसको सूचना छ भने अहिलेसम्म राष्ट्रद्रोहको गम्भीर अपराधमा सरकार किन मौन छ, किन मौन बसेको? यो मेरो प्रश्न छ। सरकारप्रति आपत्ति पनि छ र यो विषयमा गम्भीर रूपमा छानबिन होस् भन्ने मेरो माग पनि छ। सामान्य त्रुटिलाई समेत अपराधको रूपमा व्याख्या गरेर कारवाही गर्ने सरकार राष्ट्रको यत्रो ठुलो अपराधमा के हेरेर बसेको छ? राष्ट्रको यत्रो ठुलो अपमानमा के हेरेर बसेको छ? यो गम्भीर आपत्तिको विषय हो। कुनै पनि दलले राष्ट्रद्रोह र राज्यप्रति घृणा फैलाउने विषयलाई क्षमा दिन सक्दैन। यो देशलाई के भएको छ? यति ठुलो गम्भीर अपराधलाई पनि सामान्यीकरण गरेर सरकार मौन बसेको छ।
रासोपा र राप्रपाले भिजिट भिजा प्रकरण छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद अवरुद्ध गर्दै आइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिजा प्रकरण छानबिन सुरु गरेको थियो, तर अहिले त्यो छानबिन कहाँ पुग्यो भन्ने जानकारी आयोगले समेत गराएको छैन। अर्कातिर सरकारले बनाएको समितिले गरिरहेको कामका बारेमा समेत सार्वजनिक रूपमा जानकारी गराइएको छैन। संसदमा निरन्तर छानबिन समिति गठन गर्न माग गर्दै आवाज उठाइरहेको रासोपाको माग सम्बोधन गर्ने संकेतसम्म पनि सरकार र सत्तारूढ दलले गरेका छैनन्। बरु कुनै बेला यही एजेन्डामा सँगै रहेको प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र यो एजेन्डाबाट बाहिरिसकेको छ, जसका कारण रासोपा एक्लै देखिएको छ र रासोपाले यही एजेन्डा लिएर आगामी कार्तिकमा हुने उपचुनावमा सहभागी हुने तयारी समेत गरेको देखिएको छ। रासोपाले उठाएका माग सम्बोधन पनि नहुने अनि सरकार र सत्तारूढ दल यो विषयमा छलफल गर्न समेत तयार नबनेको अवस्थामा यसको सहज अवतरण कसरी होला भन्ने चासो भने सुरु भएको छ। संसदमा रासोपाको अवरोधले जनमत बटुल्ने बाहेक अरू केही हुन नसक्ने अवस्था अहिलेसम्म देखिएको छैन। अहिलेको गठबन्धन कायम रहँदासम्म अवस्था यस्तै रहने समेत देखिन्छ, जसका कारण रासोपा माथि नै संसदको अवरोध निर्विकल्प हटाउन दबाव बढ्ने अपेक्षामा अन्य राजनीतिक दलहरू देखिएका छन्। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।